आज हामी बालाचतुर्दशी भनेको के हो, किन बाला चतुर्दशीले यति धेरै महत्त्व राखेको छ, बाला चतुर्दशीका दिनमा के गर्ने के नगर्ने भन्ने विधामा चर्चा गर्छौँ। अनि शतबीज भनेको के हो, सप्तबीज भनेको के हो, सप्तधान्यहरू भनेको के हो, यो विधामा चर्चा गर्छौँ। अझ योभन्दा पनि विशेष अहिलेसम्म कसैले नछोएको कुरा, कसैले पनि प्रस्तुत नगरेको कुरा, व्यक्त नगरेको कुरा यहाँहरूका बीचमा मैले आज भन्ने अनुमति माग्दछु। जस्तो कुनै जातक, कुनै व्यक्ति चतुर्दशीका दिनमा जन्मियो भनेदेखि त्यसलाई त्यति राम्रो मानिँदैन। अब त्यस्ता व्यक्तिहरू जो कृष्ण पक्षको चतुर्दशीका दिनमा जन्मिएका छन्, ती व्यक्तिहरूले बाला चतुर्दशीका दिनमा भगवानको पूजा गर्नु, त्यो दिनमा व्रत धारण गर्नु, व्रत बस्नु कतिको लाभकारी हुन्छ, आज ती विधामा हामी चर्चा गर्छौँ। कृपया अन्त्यसम्म भिडियोलाई हेरेर साथ दिनुहोला। र यदि यहाँहरूले अहिलेसम्म हाम्रो यो युट्युब च्यानल जीवन जगत र जिउनेकलालाई सब्सक्राइब गर्नुभएको छैन भनेदेखि सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र यस्तै यस्तै जीवन उपयोगी अरू पनि खालका विधाहरू जान्न र सुन्नका लागि हामीलाई पछ्याउनुहोला भन्दै आउनुहोस् आजको श्रृङ्खलालाई हामी आरम्भ गरौँ। सबैभन्दा पहिला त यो बालाचतुर्दशी भनेको के हो त, यसको नाम बालाचतुर्दशी किन रहन गयो र यसलाई किन विशेष पर्वका रूपमा लिने गरिएको छ भन्ने विधामा चर्चा गर्छौँ आज हामी। हरिशयनी एकादशीदेखि लिएर हरिबोधिनी एकादशीसम्म म योग निद्रामा चतुर्मासभरि रहनेछु। यति जेल मैले गर्ने गरेका सम्पूर्ण जिम्मेवारी हजुरले ग्रहण गर्नुहोला भनेर भगवान विष्णुले भोलेनाथलाई सुम्पिएर उहाँ योग निद्रामा क्षीरसागरमा शयन गर्नुभएको थियो। जब उहाँ जाग्नुभयो, जागिसके पछाडि वैकुण्ठ चतुर्दशीका दिनमा भगवान भोलेनाथले आफूले वहन गरिरहेको जिम्मेवारी फेरि भगवान विष्णुलाई प्रदान गर्नुहुन्छ। त्यसकारणले यो चतुर्दशी भनेको, वैकुण्ठ चतुर्दशी भनेको भगवान भोलेनाथ र विष्णु भगवानको पुनर्मिलन हुने दिन हो। त्यस कारणले पनि वैकुण्ठ चतुर्दशीका दिनमा भगवान भोलेनाथलाई, त्यसै गरी विष्णु भगवानलाई र उहाँका अर्धाङ्गिनीहरू गौरी र लक्ष्मीलाई पूजन गर्नु भनेको साधक साधिकाका लागि, व्रतालुहरूका लागि, भक्तजनहरूका लागि असाध्यै श्रेयस्कर, असाध्यै प्रियस्कर मानिन्छ, असाध्यै राम्रो मानिन्छ। सो दिनको दिनमा भगवान भोलेनाथ र विष्णु भगवानलाई पूजा गर्ने व्यक्ति विशेष गरी भगवानको अनुकम्पाबाट ऊ वञ्चित हुँदैन, वर्जित हुँदैन भन्ने शास्त्रीय विधानहरू छ। यो त रह्यो वैकुण्ठ चतुर्दशीको कुरा। अब त्यसको एक महिना पछाडि लगत्तै पर्ने, त्यस पछाडि पर्ने मङ्सिर महिनामा पर्ने यो बाला चतुर्दशीको पर्व के हो त? यो विधालाई अलिकति स्पष्ट पार्न चाहन्छु। जब भोलेनाथले विष्णु भगवानलाई आफूले वहन गरिरहेको जिम्मेवारी भगवान विष्णुलाई सुम्पिएर उहाँ कैलाशमा जानुभयो। भोलेनाथ कैलाशमा गइसके पछाडि एकपटक माता पार्वतीको परीक्षा लिनका लागि, हैन, भगवान भोलेनाथले माता पार्वतीको परीक्षा लिनका लागि उहाँले एउटा मृगको रूप धारण गरेर, हरिणको रूप धारण गरेर उहाँ पृथ्वी तलमा अवतरित हुनुभयो। पृथ्वी तलमा पनि यो हिमवत खण्ड एकदमै पवित्र भूमि जहाँ देवताहरू तप गर्नका लागि अवतरित हुने गर्छन्। विभिन्न लोकमा रहेका देवताहरू पनि यो देवभूमि, यो तपोभूमि, यो पृथ्वी तलको उत्कृष्ट भूमि नेपाल जननी यो हिमवत खण्डमा उहाँहरू अवतरित हुन चाहन्छन्। त्यस्तै जस्तो भगवान भोलेनाथ पनि मृगको रूप धारण गरेर पशुपति क्षेत्रमा, जसलाई अहिले हामी मृगस्थली भनेर चिन्ने गरेका छौँ, मृगस्थलीमा आएर भगवानले मृगको रूप धारण गरेर विचरण गरेको हुनाले नै यसलाई मृगस्थली भनिन्छ। अब विचार गर्नुभयो पार्वती आमाले, हैन, मेरो भगवान 4 महिना पछाडि कैलाशमा आउनुभएको, केही समय बसेर अनि फेरि कहाँ जानुभयो त? ध्यान दृष्टिले हेर्नुभयो। अहिलेको मृगस्थली भन्ने क्षेत्रमा मृगको रूप धारण गरेर विचरण गरिरहनु भएको, चरण गरिरहनु भएको धेरै मृगहरूको बीचमा उहाँले देख्नुभयो। अब यत्रा मृगहरूका बीचमा मृगको रूप धारण गर्ने त थाहा पाउनुभयो, भोलेनाथले मृग बन्नुभएको छ भन्ने कुरा माता पार्वतीलाई थाहा त भयो, तर यति धेरै मृगहरूको बीचमा मेरो भोलेनाथ कुन हो त?
भगवान शिवजी कहाँ हुनुहुन्छ, कुन चाहिँ मृग नै भगवान भोलेनाथ हुनुहुन्छ त भन्ने कुरा पत्ता लगाउन माता पार्वतीलाई असाध्यै गाह्रो भएछ। त्यस पछाडि हृदयमा विष्णु भगवानलाई धारणा गर्दै, बालमुकुन्दलाई धारण गर्दै, बालकृष्णलाई धारण गर्दै माताले बाला चतुर्दशीका दिनमा केही अन्नपातहरू लिएर आउनुभयो। सप्तधान्यहरू, सप्तबीजहरू, जो मृगले मन पराउने वनस्पतिका अन्नका बीजहरू लिएर माता मृगस्थलीमा आउनुभयो। उहाँले ल्याएका ती सबै वस्तुहरू छर्किदिनु भयो। छरिसके पछाडि अब ती त अङ्कुराउने बीजहरू न हुन्। केही समय पछाडि तिनीहरू अङ्कुराउन थाले। अङ्कुराइसके पछाडि सबै मृगहरू त्यो भर्खरै हराभरा भएर मुना निस्किएको कोमल कोमल त्यो सप्तबीजबाट उत्पन्न भएका अङ्कुरित भएका मुलायम असाध्यै कोमल हरिया ती अङ्कुरिएका अङ्कुरहरू खानका लागि सबै मृगहरू आए। तर भगवान भोलेनाथ आउनु भएन। अरू मृगहरू सबैजना त्यहाँ आएर चर्न थाले। जहाँ जहाँ माता पार्वतीले सद्बीज छरेकी छिन् त्यो ठाउँमा, तर भगवान भोलेनाथ आउनु भएन। नआए पछाडि माता पार्वतीले विचार गर्नुभयो, यिनै भगवान शिवजी हुनुपर्छ भनेर फेरि भगवान शिवजीका सानिध्यमा गएर, हे भगवान, हजुरको क्रीडा हामीले बुझ्न सक्दैनौँ, हजुरको लीला दिव्य छ, त्यस कारणले पनि म हजुरसँग अनुनय गर्दछु, विनय गर्दछु, भगवान आज मदेखि किन विमुख भएर हजुर यहाँ आउनुभएको कारण के थियो भनेर यसरी माता पार्वतीले भगवान भोलेनाथसँग मिलन हुँदाको दिनमा प्रश्न गर्नुहुन्छ। त्यति बेला भगवान भोलेनाथले यो क्षेत्र मेरो क्षेत्र हो, मेरो विशेष द्वादश ज्योतिर्लिङ्गहरूमध्येको विशेष शक्ति भएको ठाउँ यो पशुपति क्षेत्र हो। यो क्षेत्रमा आउने रहर भएको हुनाले म आएको हुँ, त्यस कारणले यसमा कुनै प्रकारको दुविधा छैन भनेर माता पार्वतीलाई भगवान भोलेनाथले सम्झाउनु भयो। होइन, बाला चतुर्दशीका दिनमा तिमीले यो मेरो पवित्र पावन भूमिमा आएर सद्बीज छरेका कारणले गर्दाखेरि यो दिन विशेष पर्वका रूपमा रहनेछ। तिमीले जस्तै जसले यो बाला चतुर्दशीका दिनमा यो मेरो पवित्र क्षेत्रमा सद्बीज छर्ने काम गर्नेछ, बीजारोपण गर्ने काम गर्नेछ, त्यो व्यक्तिले यो जन्ममा र परजन्ममा दुवै बाटो बनाउनेछ। उसका पितृहरू जो संसार छाडेर गएका छन् त्यसका पितृहरू पनि यदि कुनै कारणवश आफूले कर्म विपाकले गर्दा, आफ्नो कर्म विपाकले गर्दाखेरि यमलोकमा रहेका छन् भने पनि तिनीहरू अब यमलोकमा रहने छैनन्। तिनीहरू वैकुण्ठवासी हुनेछन्, कैलाशवासी हुनेछन्, स्वर्गवासी हुनेछन्। ती व्यक्तिहरूको पितृहरूको पनि भलो हुनेछ भनेर भगवान भोलेनाथले माता पार्वतीलाई आफू मिलन हुँदाको दिनमा चतुर्दशीका बारेमा विशेष व्याख्या गरिदिएको हुनाले यो पर्वलाई असाध्यै राम्रो तरिकाले लिने गरिन्छ। अब बाला चतुर्दशीका दिनमा के गर्ने, त्यसको अघिल्लो दिनमा त्रयोदशीका दिनमा साधक साधिकाहरूले के गर्नुपर्दछ भन्ने विधामा हामी चर्चा गर्छौँ। आउनुहोस्। यदि तपाईँले बाला चतुर्दशी पर्व म यसपटक फलानु ठाउँमा गएर, होइन, पशुपति भगवान भोलेनाथको फलानु देवालयमा गएर अथवा फलानु शिवालयमा गएर म भगवान भोलेनाथलाई पूजा गर्छु, माता पार्वतीलाई पूजा गर्छु, त्यसै गरी विष्णु भगवानलाई र लक्ष्मीनारायणको पूजा गर्छु र सद्बीज छर्दछु भन्ने यदि मनमा त्यस्तो मनसाय लिनुभएको छ भनेदेखि त्यस्ता व्यक्तिहरूले सक्नुहुन्छ भनेदेखि अघिल्लो दिनमा त्रयोदशीका दिनमा नै देवालयमा जाने। जसले आफ्ना आफन्तको वियोगमा वियोगको पीडा भोगिरहनु भएको छ र उनीहरूको मुक्ति चाहनुहुन्छ भनेदेखि त्रयोदशीका दिनमा नै शिवालय क्षेत्रमा जाने र नदीको सन्निकटमा रहेर अथवा देवालयको सन्निकटमा रहेर एउटा यमराजका नाममा, भगवान विष्णुका नाममा, त्यसै गरी शिवजीका नाममा र पितृहरूको नाममा चार दिशा चारवटा मुख फर्किएको, जसरी हामीले यमदीप भनेर यमपञ्चकमा तिहारका बेलामा यमराजलाई चतुर्मुखी बत्ती बाल्ने गर्दैथ्यौँ, त्यस्तै गरी चार मुख भएको एउटा बत्ती बालिदिने। त्यो चारै दिशा फर्किएको बत्ती के को द्योतक हो भन्नुहुन्छ भनेदेखि एउटा यमराजका लागि, एउटा साम्ब सदा शिवजीको परिवारका लागि, एउटा विष्णु भगवानको परिवारका लागि र एउटा आफ्ना पितृहरूका लागि। एउटै पालामा चार दिशा फर्किएको, चार दिशा ज्योति राखेर यसरी दीप प्रज्वलन गर्ने। किनभने यमस्य त्रयोदशी भनेर ऋग्वेदमा व्याख्या गरिएको छ। सबै देवताहरूको आफ्नो आफ्नो तिथि हुन्छ भनेदेखि यमराजका लागि सबैभन्दा प्रिय तिथि भनेको त्रयोदशी हो। त्यो त्रयोदशीका दिनमा यदि दीप प्रज्वलन गरियो भनेदेखि एक त दीप प्रज्वलन गर्नेवाला व्यक्ति पनि यमराजको द्वारमा जानु पर्दैन, सँगसँगै उसका पूर्वजहरू पनि, उसका पितृहरू पनि यदि यमलोकमा गएका छन् भने पनि मुक्त हुनेछन् र यदि गएका छैनन् र यम मार्गमै छन् भने पनि उनीहरू यमलोकमा जानु पर्दैन। त्यस कारणले पनि त्रयोदशीका दिनमा दीप प्रज्वलन गर्ने। र अब चतुर्दशीका दिनमा बिहान सबेरै उठ्ने, गङ्गामा या नदीमा गएर स्नान गर्ने। स्नान गरेर त्यति बेला नदीकै तीरमा आफ्ना सम्पूर्ण पूर्वजहरूलाई सम्झिएर हातमा जौतिल कोष लिएर सबैका नाममा तर्पण गरिदिने, उनीहरूलाई जल अर्पण गरिदिने, हैन। यसरी तर्पण इत्यादि कर्मबाट निवृत्त भइसके पछाडि अब आफूले तयार गरेका बीजहरू, ती बीजहरू सबै लिएर अनि देवालय वरिपरि, प्राङ्गण वरिपरि, शिवालय वरिपरि धरतीमा पर्ने गरी बिउ छर्नुपर्छ। त्यो बिउ के छर्ने त? कसैले यसलाई शतबीज भन्छन्, कसैले यसलाई सप्तबीज भन्छन्, कोही कोहीले फेरि यसलाई सप्तधान्य पनि भन्दछन्। अब के हो त यो विधामा, के छर्ने त भन्ने विधामा यहाँलाई चर्चा गर्न चाहन्छु म। शास्त्रमा सप्तबीजका बारेमा धेरै प्रकारको चर्चा गरिएको छ। बृहयो यव गोधूमा मुद्गा मासा प्रियङ्गव चणका सप्तमा गेया सप्तधान्य मुदारितम। अर्थात् धान, जौ, गहुँ, मुगी, मास, चना र काउनो, यी सातवटा अन्नलाई सप्तधान्य भनिन्छ। यिनीहरूलाई सप्तबीज पनि भनिन्छ। यी अन्नहरूमा सर्वश्रेष्ठ अन्न मानव जातिका लागि पनि र हाम्रा पूर्वजहरूका लागि, पितृहरूका लागि पनि यिनीहरूलाई साह्रै राम्रो मानिन्छ। त्यसकारण यी सप्तधान्य अनिवार्य हुनुपर्छ, सप्तबीज अनिवार्य हुनुपर्छ। अब त्यसमा थप्न जे पनि पाउनुहुन्छ, पृथ्वीमा अङ्कुरित भएर पलाउने, उम्रने जति पनि प्रकारका अन्नबालीहरू छन्, हामीले उपभोग गर्ने गरेका जति पनि खाद्य वस्तुहरू छन्, ती सबै वस्तुहरूलाई सप्तबीजका रूपमा एकत्रित गरेर बाला चतुर्दशीका दिनमा यदि हामीले शिवालय वरिपरि या मृगस्थली वरिपरि जहाँ जीवजन्तुहरू, हरिणहरू, मृगहरू चर्दछन् त्यस्ता स्थल वरिपरि छरिन्छ भनेदेखि त्यो हाम्रो लागि साह्रै लाभदायक हुन्छ र हाम्रा पूर्वजहरूका लागि पनि साह्रै लाभदायक हुन्छ। हिमवत खण्डमा हिमाद्रीमा व्याख्या गरिएको छ, सुवर्ण रतिका तुल्यम ब्रीहिमेकम परिक्षेपित मृगस्थलीम परिभ्रम्य पुनर्जन्म न विद्यते। हाम्रो फेरि जन्म हुँदैन र हाम्रा पूर्वजहरूले पनि पुनर्जन्म ग्रहण गर्नु पर्दैन भनेर शास्त्रले व्याख्या गरेको छ। पूजयत पशुपम देवम गुह्येशीम परमेश्वरीम वासुकीम नागराजञ्च तद्दिने परिपूजयत्तः। सो दिनका दिनमा बाला चतुर्दशीका दिनमा के गर्ने? पूजयत पशुपम देवम, भगवान भोलेनाथलाई पूजा गर्ने, पशुपतिको पूजा गर्ने। त्यस पछाडि गुह्येश्वरीम परमेश्वरीम, गुह्येश्वरी माताको पूजा गर्ने, या जो गुह्य रूपले शक्ति स्वरूपा भएर शिवजीको पछि पछि शिवजीलाई निहाल्दै निहाल्दै खोज्दै खोज्दै मृग भएको बेलामा आइरहेकी थिइन्, ती भगवती माता पार्वतीलाई सम्झिएर, गुह्यसीम भनेको त्यही हो है, उनलाई सम्झिएर उनको पनि पूजा गर्नु। त्यस पछाडि वासुकीम नागराजञ्च, नागराज वासुकीलाई सम्झिएर नागदेवताको पूजा गर्ने। सो दिनमा नागदेवताको पूजा गर्नु साह्रै राम्रो मानिन्छ। तद्दिने परिपूजयत, त्यो दिनका दिनमा पूजा गर्नुपर्छ भनेर शास्त्रले व्याख्या गरेको छ। यसरी देवताहरूकोमा गुह्येश्वरी भगवतीको पूजा गर्ने, भगवान भोलेनाथको पूजा गर्ने, विष्णु र लक्ष्मीको पूजा गर्ने, किनभने वासुकी भनेकै भगवान विष्णुको स्वरूप हो, हैन। त्यस पछाडि नागदेवताको पूजा गरिदिने र अब सप्तधान्य वस्तुहरू के गरिदिने, ती सबैहरू छरिदिने। सप्तधान्यमा के के पर्छ मैले व्याख्या गरिसकेको छु। बृहयो यव गोधूमा मुद्गा मासा प्रियङ्गव चणका सप्तमा गेया सप्तधान्य मुदारितम।
यिनलाई सप्तधान्य भनिएको छ। यस्ता वस्तुहरूमा अरू पनि मिसाउन पाइन्छ, अरू वस्तुहरू पनि मिसाउन मिल्छ, जस्तो गिठा भयो, भ्याकुर भयो, तरुल भयो, सखरखण्ड भयो, अनि त्यस पछाडि सामो मल्लिडो भन्छन् नि, त्यस्ता वस्तुहरू मिसाउन सकिन्छ। कुसिलकोटाहरू जो गाउँबारीमा सानो केराउ जस्तो बिहा भएर उम्रिन्थ्यो नि, पहिले पहिले हामीले खान्थ्यौँ त्यसलाई, त्यो कुसिलकोटाहरू भयो, अनि पिँडालु भयो, केराहरू भयो। यस्ता जे वस्तुहरू जुन वस्तु यो बेला उम्रन्छन्, जुन वस्तु खडेरी परेको बेलामा पनि, बर्सात नभएको बेलामा पनि बाँचिरहन सक्छन्, त्यस्ता वस्तुहरू छर्कियो र ती वस्तुहरू उम्रियो भनेदेखि त्यसले के गर्छ भनेदेखि पृथ्वीतलको पर्यावरणलाई सन्तुलित गर्दछ। यदि वैज्ञानिक रूपले हेर्ने हो भनेदेखि जीवो जीवस्य कारणम, एउटा जीव अर्को जीवको बाँच्ने आधार हो। सर्वत्र पृथ्वी हरियालीले हराभरा भयो, अन्नबालीले हराभरा भयो, खेतीपातीले यदि पृथ्वी हराभरा भएर सिञ्चित भइन् भनेदेखि पृथ्वी मातालाई हामीले सिँगार्यौँ। याद गर्नुभएको होला, भगवान कृष्ण एकदम क्रान्तिकारी हुनुहुन्थ्यो। जति बेला आफ्ना बाबाले भगवान इन्द्रको पूजा गर्नका लागि अन्नबाली फस्टाउने, त्यसै गरी जल वर्षाउने देवता को हुनुहुन्छ? भगवान इन्द्र हुनुहुन्छ। यिनलाई खुसी पार्नका लागि यिनको पूजा गर्नुपर्छ भनेर पूजा गर्न तयारी भइरहेका आफ्ना बाबा नन्द महाराजलाई हाम्रो बालकृष्ण भगवानले आफ्ना पिताजीलाई सम्झाउनु भयो, बाबा कर्मणा जायते जन्तु कर्मणैव विलीयते। भगवान इन्द्रले पानी पार्ने होइनन्, सबैको आफ्नो आफ्नो कर्म छ, सबैको आफ्नो आफ्नो एउटा उत्तरदायित्व हुन्छ। यी गोवर्धन पर्वतले जमिन यदि हराभरा भयो भनेदेखि, यदि पर्वत हरियाली भयो भनेदेखि मात्र जल वर्षने कार्य हुन्छ, नत्र हुँदैन भनेर त्यति बेला भगवान कृष्णले आफ्नो बाबालाई सम्झाउनु भएको थियो र प्रकृतिलाई पुज्न सिकाउनु भएको थियो। त्यस कारणले बाला चतुर्दशीले के अर्थ राख्दछ भनेदेखि प्रकृतिलाई पुज्नुपर्छ, प्रकृतिसँग मिल्नुपर्छ, प्रकृतिलाई सिञ्चित गर्नुपर्छ, प्रकृतिलाई प्रकृतिमय बनाउनुपर्छ, प्रकृतिलाई हरियाली, माता पृथ्वीलाई हरियाली बनाउनुपर्छ। माता पृथ्वीलाई कहीँ खाली राख्नु हुँदैन। माता पृथ्वीले सर्वत्र हामीलाई प्रदान गर्नुपर्ने भावनाले प्रकृति पूजन गर्न सिकाइएको पर्व पनि हो बाला चतुर्दशी भनेको। त्यस कारणले बाला चतुर्दशीका दिनमा यी सप्तधान्य वस्तुहरू यदि देवालयमा, पशुपतिको क्षेत्रमा या शिवालयमा, शिव विचरण गर्ने क्षेत्रमा अथवा मृगस्थलीमा मृग, हरिण इत्यादि गरेका जीवजन्तुहरू चरण गर्ने ठाउँमा हामीले छरियो भनेदेखि एतत् सप्तमहाबीजम चतुर्दश्याम परिक्षेपेत क्षिप्पेन तेन तुष्यन्ति भूर्भुवः स्वर्गवासिनः। यदि चतुर्दशीका दिनमा यी सप्त धान्य वस्तुहरू, सप्त बीजहरू हामीले चतुर्दश्याम परिक्षेपित, चतुर्दशीका दिनमा यदि रोपेका छौँ, छरेका छौँ भनेदेखि क्षिप्पेन तेन तुष्यन्ति, यो कार्यका कारणले गर्दाखेरि स्वर्गमा, मर्त्यमा, पातलमा रहने सबै देवदेवताहरू प्रसन्न रहन्छन्, पितृहरू खुसी हुन्छन्। हाम्रा पनि लोकमा कोही व्यक्ति आउनेछन्, हामीलाई दीप प्रज्वलन गरिदेलान्, हामीलाई सब बीजहरू छरिदेलान् र हामीहरूको उद्धार गरिदेलान् भनेर उनीहरूले आशा गरेका हुन्छन्। र त्रयोदशीमा दीप बाल्नुको पनि अर्थ त्यही हो। अन्धकारम महाघोरम रवियत्र न भासते तत्र सन्त्रणार्थाय दीपदानम त्रयोदशी। आफ्ना पूर्वजहरू जो अन्धकारमा भट्किरहेका छन्, जसले मुक्ति पाउन सकिरहेका छैनन्, जो बीच मार्गमा अल्झिएका छन्, त्यस्ता व्यक्तिहरूलाई त्रयोदशीका दिनमा हामीले दीप प्रज्वलन गरिदियौँ भनेदेखि उनीहरूले त्यो बत्तीको उज्यालो हेरेर अनि दिव्य धाम जान पाउँदछन्। त्यस कारणले पनि त्रयोदशीका दिनमा बत्ती बाल्नु, बाला चतुर्दशीका दिनमा भगवानको पूजा गर्नु, त्यसै गरी सद्बीज छर्नु साह्रै राम्रो मानिन्छ। अब रह्यो यो कृष्ण पक्षको चतुर्दशीका दिनमा जन्मिएका व्यक्तिहरू, हाम्रा छोरा नातिहरू, यदि हामीहरू कोही पनि कृष्ण पक्षको चतुर्दशीका दिनमा जन्मिएका छौँ भनेदेखि हामीहरूलाई यो दिन भनेको विशेष दिन हो। जन्मकुण्डलीमा चतुर्दशीमा जन्मिएका व्यक्तिहरूले जुन अरिष्ट खालको दोष लिएर जन्मिएका छन्, त्यो दोष निवारण गर्ने एउटै मात्रै अचुक उपाय भनेको के हो भनेदेखि चतुर्दशीका दिनमा, बाला चतुर्दशीका दिनमा भगवानको पूजा गर्नु, देवालयमा गएर भगवान शिवजीको, विष्णु भगवानको दर्शन गर्नु र बाला चतुर्दशीका दिनमा सद्बीज छर्नु। यदि यो कार्य वर्षैपछि गर्नुहुन्छ भनेदेखि त्यस्ता व्यक्तिहरूलाई कृष्ण पक्षको चतुर्दशीमा जन्मिएको दोष लाग्दैन।
त्यो बेलामा लाग्ने जुन दोष हो, जसले आमालाई, बाबालाई, आफन्तलाई, सुहृदलाई, बन्धुबान्धवलाई, धनलाई पिर्ने काम गर्दछ, त्यो दोषबाट यहाँहरू मुक्त बन्नुहुन्छ। त्यसकारण पनि बाला चतुर्दशीका दिनमा उनीहरूका लागि विशेष पर्व हो। त्यसकारणले पनि आजको दिनलाई, यो बाला चतुर्दशीको दिनलाई विशेष यहाँहरूलाई प्रयोग गर्नका लागि मैले अनुरोध गर्न चाहन्छु। अब धेरैको जिज्ञासा रहेको छ, अब यो उल्टो छर्ने र सुल्टो छर्ने भन्छन् प्रभु, यो उल्टो छर्ने भनेको के हो, सुल्टो छर्ने भनेको के हो भनेर धेरै जिज्ञासा गरेको मैले पाएको छु। यहाँ कमेन्टमा धेरै योभन्दा पहिला पनि धेरैले राख्नु भएको छ र त्यस कारणले मैले यसको जिज्ञासालाई मेटाउने प्रयास गरेँ। जसले आफ्ना आफन्तहरू गुमाउनु भएको छ यो वर्षमा, आफ्नो माताजीको, पिताजीको या आफन्तको आसोचमा हुनुहुन्छ, यहाँले साधक भएर, क्रियापुत्री भएर, साधक भएर उहाँको साधना गर्नुभएको थियो भनेदेखि त्यस्ता व्यक्तिहरूले देवालयमा जानु हुँदैन, मठ मन्दिरमा जानु हुँदैन, भगवानको दर्शन गर्नु हुँदैन, मन्दिर प्राङ्गणमा पुर्नु हुँदैन, तर बाह्य अरण्यमा या मृगस्थलीमा या बाहिर क्षेत्रमा, अलि टाढा क्षेत्रमा आफ्ना पूर्वजहरूका लागि शतबीज छर्ने हो भनेदेखि उनीहरूको राम्रो, उनीहरूको कल्याण हुन्छ, उनीहरूलाई हित हुन्छ। तर हामीले यसरी सर्छौँ, सामान्य व्यक्तिहरू अगाडिबाट यसरी सर्छौँ भनेदेखि उनीहरूले हातमा सदबीजहरू लिएर यसरी छर्ने हो, यसैलाई उल्टो छर्ने भनिन्छ, बुझ्नु होला। र वर्ष दिन कटे पछाडि अब आफ्ना आफन्तको आसोच सकिए पछाडि, वर्ष दिनको पिण्ड दिइसके पछाडि फेरि अर्को वर्षमा दोस्रो पटक शतबीज छर्ने बेलामा त्यसलाई सुल्ट्याउनुपर्छ, त्यही ठाउँमा जानुपर्छ, अन्यत्र गएर हुँदैन। जहाँ यहाँले उल्टो छर्नु भएको थियो त्यही ठाउँमा गएर फेरि अर्को पटक सुल्टो छर्ने हो, यसैलाई उल्टो र सुल्टो छर्ने भनिन्छ। यो चाहिँ बुझिदिनु होला। र अब चना छर्न हुन्छ कि हुँदैन, चना खान हुँदैन, चना छर्न हुँदैन पनि भन्ने गरेका छन्, त्यो पनि यहाँहरूलाई म व्याख्या गर्न चाहन्छु। वास्तवमा अघि मैले बताइसकेको छु, सप्तधान्यमा चना पनि एक प्रकारको अन्न हो, बुझ्नु होला। चनालाई एकदमै राम्रो मानिन्छ। एतत् सप्त महाबीजम चतुर्दश्याम परिक्षिपेत क्षिपेन तेन तुष्यन्ति भूर्भुवः स्वर्गवासिन। शास्त्रले व्याख्या गरेको छ बाबा। बृहयो एव गोधूमा मुद्गा मासा प्रियङ्गव चणका सप्तमा गेया सप्तधान्य मुदारितम। जब सप्तथरी अन्नमा, सात अन्नमा चना पर्दछ भनेदेखि चना कसरी अशुद्ध भयो, हैन? चनालाई किन हामीले झुटो मान्ने? त्यस कारणले चना छर्न हुन्छ, ढुक्क भएर छर्नु होला। विष्णु भगवानका अनुकम्पाले, भगवान भोलेनाथका अनुकम्पाले हाम्रा घर परिवार, इष्टमित्र, बन्धुबान्धव, पशु चौपाय, खेतीपाती, अन्नबाली, व्यापार व्यवसाय, भावी जीवन, भावी सन्तति सर्वत्र भगवान दाहिना भएर, पितृहरू दाहिना भएर यहाँहरूलाई सत्मार्गमा प्रेरित गरिरहन्, यो शुभेच्छा प्रदान गर्न चाहन्छु। र आजको श्रृङ्खला यहाँलाई कस्तो लाग्यो कृपया हामीलाई राय सुझाव र कमेन्ट गर्न नबिर्सनुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र आगामी दिनहरूमा पनि यस्तै खालका अरू पनि विधाहरू यदि सुन्न चाहनुहुन्छ, बुझ्न चाहन्छु भनेदेखि कृपया आजैबाट हाम्रो यो च्यानललाई फलो गर्नुहोला भन्दै यहाँहरूबाट म बिदा हुन चाहन्छु। नमस्कार। भवतु सर्वमङ्गलम। सबैको मङ्गल होस्, सबैको कल्याण होस्, सबैको जय जय होस्।